नमस्कार अनि हार्दिक स्वागत छ साथीहरू मिसन लोक सेवा युट्युब च्यानलको यो अर्को नयाँ भिडियोमा। नयाँ वर्षको दिन बागमती प्रदेशले सहायक पाचौँ तहका विभिन्न पदहरूमा विज्ञापन खुलेको थियो। तपाईहरुले फर्म भर्नु पनि भयो होला र अहिलेसम्म त अब फर्म भर्ने म्याद पनि लगभग सकिसकेको छ। डबल दस्तुरमा पनि फर्म सकियो। सो तपाईहरुले फर्म अप्लाई गरिसक्नुभयो होला भन्ने मैले अपेक्षा गरेको छु र तपाईहरुले अब आफ्नो तयारीलाई पनि त्यही अनुसारले अगाडि बढाउनु पर्ने हुन्छ हैन। पाठ्यक्रमको भिडियो मैले बनाइसकेको छु, हेर्नु होला। पाठ्यक्रम एकदमै लेन्दी छ, एक्टहरू एकदमै धेरै छन् हैन। सबै कुराहरूलाई तपाईहरुले एउटा प्यारलल ढङ्गले सबै पढ्दै आफ्नो तयारीलाई अगाडि बढाउनु पर्ने हुन्छ। सो यो भिडियोमा चाहिँ म तपाईहरुलाई बागमती प्रदेश सहायक पाचौँ तहका लागि सम्भावित विभिन्न जिकेका प्रश्नहरूलाई समेटेर यो भिडियो म तपाईहरुलाई बनाएर प्रस्तुत गर्दैछु। सो तपाईहरुले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, यसबाट तपाईहरुले केही कुराहरू सिक्नुहुनेछ। विगतमा पनि सोधेका केही प्रश्नहरूलाई नै इन्क्लुड गरेको छु र अन्य सम्भावित प्रश्नहरू लोकसेवामा सोधिराखेका केही महत्त्वपूर्ण प्रश्नहरूलाई समेटेर यो भिडियो बनाएको छु। सो साथीहरू, यदि नयाँ हुनुहुन्छ, च्यानलमा पहिलोपटक हेर्दै हुनुहुन्छ भने चाहिँ मिसन लोक सेवा युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। सो धेरै कुरा नगरी अब म तपाईहरुलाई आजको विषयवस्तुतर्फ लैजान चाहन्छु। सो आजको लागि पहिलो प्रश्न रहेको छ, विश्वको सर्वाधिक दक्षिणको सहर कुन हो भनेको छ है। विश्वको सर्वाधिक दक्षिणको सहर भनेको विश्वको भूगोलमा सबैभन्दा दक्षिणमा पर्ने सहर कुन हो भन्ने प्रश्न छ। यसका विभिन्न अप्सनहरू छन्। Option A Chile, B Punta Arenas, C Bolivia र डी दक्षिणी सुडान गरी चारवटा अप्सन छ र यसको राइट एन्सर चाहिँ पुन्टा एरिनाज हो। So option B is the right answer. Next question, question number 2, प्रश्न नम्बर 2 मा रहेको छ, रातो बाँदर र बँदेललाई कहिलेबाट हानिकारक वन्यजन्तु घोषणा गरिएको हो? यो अहिले पछिल्लो समयको करेन्ट अफेयर अपडेट हो र यसका लागि अप्सन ए 2081 फागुन 10, 2081 माघ 9, 2081 माघ 10 र 2081 फागुन 9 गरी चारवटा अप्सन छ। सो यसको राइट एन्सर चाहिँ साथीहरू अप्सन नम्बर सी हो है। 2081 साल माघ 10 गते चाहिँ नेपाल सरकारले रातो बाँदर र बँदेललाई चाहिँ हानिकारक वन्यजन्तु घोषणा गरेको थियो। त्यस्तै गरी प्रश्न नम्बर 3 मा रहेको छ, ग्रेट लेक्स अफ अमेरिका अन्तर्गत नपर्ने ताल दिएका मध्ये कुन हो भनेको छ हो। ग्रेट लेक्स अफ अमेरिका भन्ने एउटा तालहरूको समूह छ। सो त्यसमा नपर्ने ताल चाहिँ दिएका मध्ये कुन हो भन्ने छ। अप्सन एमा Malawi, option B Ontario, option C Erie र अप्सन डी हुरोन गरी चारवटा अप्सन छन्। सो दिएका मध्येमा नपर्ने चाहिँ मलाली, मलाली भन्ने ताल चाहिँ ग्रेट लेक अफ अमेरिका अन्तर्गत पर्दैन। ओन्टेरियो, इरी, हुरोन है यिनीहरू चाहिँ पर्छन्। त्यसै गरी प्रश्न नम्बर 4 मा जाउँ। प्रश्न नम्बर 4 मा रहेको छ, आन्ध्र महासागरको गहिरो भागलाई के भनिन्छ? विभिन्न महासागरका गहिरो भागहरूलाई विभिन्न नामले चिन्ने गरिन्छ। सो आन्ध्र महासागरको कुन हो भन्ने छ। Option A Mariana Trench, option B Java Trench, option C Sandwich Trench, option D Puerto Rico द्वीप गरी चारवटा अप्सन छ। सो यसको राइट एन्सर साथीहरू अप्सन नम्बर डी है, पुर्टोरिको द्वीप भनेर चाहिँ आन्ध्र महासागरको गहिरो भागलाई भनिन्छ। जस्तै मारियाना ट्रेन्च भनेको तपाईँहरूको प्रशान्त महासागरको हो है। त्यसै गरी हिन्द महासागरको जाभा ट्रेन्च, यसरी विभिन्न महासागरको पिँधको अथवा गहिरो भागलाई विभिन्न नामले चिनिन्छ, त्यो पनि पढ्नुहोला। त्यसै गरी प्रश्न नम्बर 5 मा छ, बिमस्टेकको छैटौँ सम्मेलन कहिले भएको थियो? यो पछिल्लो समयको करेन्ट अफेयर जहाँ प्रधानमन्त्री केपी ओली जानुभएको थियो है। अप्सन ए 2025 अप्रिल 2, अप्सन बी 2025 अप्रिल 3, 2025 अप्रिल 4, 2025 अप्रिल 5 गरी चारवटा अप्सन छ। सो यसको राइट एन्सर अप्सन सी हो है। 2025 अप्रिल 4 मा चाहिँ बिमस्टेकको छैटौँ सम्मेलन भएको थियो। कहाँ भन्दा यो थाइल्यान्डमा भएको थियो है त। त्यस्तै गरी प्रश्न नम्बर 6, सोह्रौँ योजनाले निरपेक्ष गरिबी कतिमा झार्ने लक्ष्य लिएको छ भन्ने प्रश्न छ। सोह्रौँ योजनाका विभिन्न तथ्याङ्कहरू हामीले पढ्नुपर्ने हुन्छ, किनभने त्यहाँबाट एउटा प्रश्न त कम्पलसरी, कहिलेकाहीँ दुईटासम्म पनि जिके क्वेसनहरू आइरहेको हुन्छ र आउँछ पनि है। सो यसको क्वेसन अप्सन हेरौँ, 12%, अप्सन बी 20, अप्सन सी 11 र अप्सन डी 9 गरी चारवटा अप्सन छ। सो सोह्रौँ योजनाले चाहिँ निरपेक्ष गरिबीलाई 12%मा झार्ने लक्ष्य लिएको छ। So option A is the right answer. Next question, प्रश्न नम्बर 7, 35औँ ग्रीष्मकालीन ओलम्पिक 2032 कुन देशमा आयोजना हुँदैछ? यो खेलकुद सम्बन्धी प्रश्न। 35औँ ग्रीष्मकालीन ओलम्पिक 2032 चाहिँ कुन कुनमा हुँदैछ भन्ने प्रश्न छ। अप्सन ए केन्या र युगान्डा, अप्सन बी जिम्बाब्वे र तान्जानिया, अप्सन सी अमेरिका र क्यानाडा, अप्सन डी ब्रिस्बेन र अस्ट्रेलिया गरी चारवटा अप्सन छ। सो यसको राइट एन्सर चाहिँ ब्रिस्बेन र अस्ट्रेलिया हो है त। 35औँ ग्रीष्मकालीन ओलम्पिक 2032 चाहिँ ब्रिस्बेन र अस्ट्रेलियामा हुँदैछ। त्यस्तै गरी प्रश्न नम्बर 8 मा जाउँ। विक्रमसम्म 2007 सालभन्दा अघि नेपालले कतिवटा देशसँग दौते सम्बन्ध कायम गरेको थियो भन्ने प्रश्न छ। अप्सन ए 3टा, अप्सन बी 4वटा, अप्सन सी 5वटा, अप्सन डी 6वटा गरी चारवटा अप्सन छ। यसको option B is the right answer है। चारवटा देशसँग चाहिँ नेपालले 2007 साल प्रजातन्त्रको स्थापना हुनुभन्दा अगाडि चाहिँ दौते सम्बन्ध कायम गरेको थियो। त्यस्तै गरी प्रश्न नम्बर 9 मा छ, पशुपतिनाथको पूर्वतर्फको मुखले के को प्रतिनिधित्व गर्छ अथवा के जनाउँछ भन्ने प्रश्न हो। अप्सन ए सगोजात, अप्सन बी वामन, अप्सन सी तत्पुरुष र अप्सन डी अघोर गरी चारवटा अप्सन छ। यसको राइट एन्सर हो अप्सन सी तत्पुरुष भन्ने चाहिँ पूर्वतर्फको मुखले प्रतिनिधित्व गर्छ है। त्यसै गरी प्रश्न नम्बर 10मा रहेको छ, महाभारतको युद्धमा कौरव पक्षको नेतृत्व कसले गरेका थिए हैन? कौरव पक्षको नेतृत्व चाहिँ कसले गरेका थिए भन्ने छ। Option A Bhishma Pitamah, option B Yudhishthir, option C Dhrishtadyumna र अप्सन डी माथिको कुनै पनि होइन भन्ने प्रश्न छ। र यसको राइट एन्सर चाहिँ साथीहरू अप्सन ए हो है। भीष्म पितामहले चाहिँ युद्धमा कौरव पक्षको नेतृत्व गरेका थिए। त्यसै गरी प्रश्न नम्बर 11, नेपालमा सर्वप्रथम बजेट कहिले प्रस्तुत भएको थियो भन्ने प्रश्न छ। यो पहिले पहिले सोधिसकेको प्रश्न हो। 2008 साल माघ 20 गते, 2008 साल माघ 11 गते, 2008 साल माघ 21 गते र 2007 साल माघ 17 गते गरी चारवटा अप्सन छ। सो यसको राइट एन्सर साथीहरू 2008 साल माघ 21 गते है त। त्यति बेलाका तत्कालीन अर्थमन्त्री सुवर्ण शमशेर थिए। सो नेपालमा सर्वप्रथम बजेट चाहिँ 2008 साल माघ 21 गते संसदमा प्रस्तुत भएको थियो। त्यसै गरी प्रश्न नम्बर 12, बौद्ध धर्मअनुसार निलो रङले के जनाउँछ भन्ने प्रश्न छ। जस्तै अप्सन ए रगत, अप्सन बी दाँत, अप्सन सी अस्थि धातु, अप्सन डी शरीर गरी चारवटा अप्सन छ। यसको राइट एन्सर अप्सन डी हो है। निलोले शरीर हो, रातोले रगत, त्यस्तै गरी सेतोले दाँत, यसरी पहेँलोले अस्थि धातु, यसरी विभिन्न चारवटा रङहरूको आफ्नो मान्यता छ है त बौद्ध धर्ममा, त्यो पनि याद गर्नु होला। त्यस्तै गरी प्रश्न नम्बर 13मा छ, बागमती प्रदेशको सरकारी कामकाजको भाषा कुन हो है? हरेक प्रदेशले आफ्नो कामकाजको भाषा नेपाली प्लस अर्को कुनैलाई पनि राखेको छ होइन। सो बागमतीको कुन हो भन्ने प्रश्न। अप्सन ए लिम्बू र मैथिली, अप्सन बी मैथिली र बन्जिका, अप्सन सी नेवारी र तामाङ, अप्सन डी मगर गरी चारवटा अप्सन छ। सो यसको राइट एन्सर चाहिँ नेवारी र तामाङ है। बागमती प्रदेशको चाहिँ सरकारी कामकाजको भाषाको रूपमा नेवारी र तामाङलाई लिएर राखेको छ। त्यस्तै गरी प्रश्न नम्बर 14, युएनमा अस्थायी सदस्य राष्ट्र कति रहने व्यवस्था छ? अस्थायी सदस्य है, स्थायी 5वटा रहन्छन् होइन, भने अस्थायी चाहिँ कतिवटा हुन्छन् भन्ने प्रश्न छ। अप्सन ए 10वटा, अप्सन बी 5वटा, अप्सन सी 2टा, अप्सन डी 7वटा गरी चारवटा अप्सन छ। 5वटा स्थायी र 10वटा अस्थायी हुन्छन् है। सो त्यसको राइट एन्सर अप्सन ए हो। 10वटा देश चाहिँ अथवा 10वटा राष्ट्र चाहिँ युएनमा अस्थायी सदस्य राष्ट्रको रूपमा रहन्छन्। त्यस्तै गरी तल दिएका ग्रहहरूमध्ये बाहिरी ग्रहमा पर्ने ग्रह कुन हो भनेको छ। भित्री ग्रह र बाहिरी ग्रह भनेर दुई प्रकारको ग्रह बुझिन्छ हामीले होइन। सो सुरुका चारवटा बुध, शुक्र, पृथ्वी र मङ्गल यता भित्री ग्रहमा पर्छन् भने बृहस्पति, शनि, अरुण र वरुण चाहिँ बाहिरी ग्रहमा पर्छ। So option A Budh, option B Arun, option C Mangal, option D Shukra गरी चारवटा अप्सन छ। बाहिरी ग्रहमा पर्ने ग्रह भनेको छ है, पर्ने भनेपछि यहाँ अरुण हुने भयो त। Option B is the right answer. त्यसै गरी प्रश्न नम्बर 15मा रहेको छ, 16मा नेपालले दोहोरो करमुक्त सम्झौता गरेको अन्तिम देश कुन हो भनेको छ। नेपालले दोहोरो करमुक्त सम्झौता गरेको देश option A Bharat, option B Pakistan, option C Bangladesh, option D Austria गरी चारवटा अप्सन छ। यसको राइट एन्सर साथीहरू अप्सन सी बङ्गलादेश हो है त। बङ्गलादेश चाहिँ नेपालसँग दोहोरो कर मुक्त सम्झौता गरेको अन्तिम मुलुक हो। त्यसै गरी प्रश्न नम्बर 17मा हेरौँ, नेपालमा एमसिसी कहिले संसदबाट पारित भयो? अप्सन ए 2080 भदौ 13, अप्सन बी 78 फागुन 15, 79 वैशाख 15 र 78 फागुन 10 गरी चारवटा अप्सन छ। यसको राइट एन्सर साथीहरू अप्सन बी 78 साल फागुन 15 गते चाहिँ एमसिसी संसदमा पारित भएको थियो है त नेपालमा। त्यसै गरी प्रश्न नम्बर 18, चक्रपथ रिङ रोडको स्थापना कुन देशको सहयोगमा निर्माण भएको? विभिन्न राष्ट्रहरूले विभिन्न सहयोग गरेका छन् नेपालको विकासको लागि। सो त्यो पनि हामीले पढ्नुपर्ने हुन्छ। र चक्रपथ रिङ रोड जुन हामी भन्छौँ त्यसको स्थापना चाहिँ कसको सहयोगमा भनेर option A America, option B बेलायत, अप्सन सी जापान र अप्सन डी चीन गरी चारवटा अप्सन छ। यसको राइट एन्सर रहेको छ साथीहरू अप्सन डी चीन है। चक्रपथ चीन, च याद गर्नु होला, चक्रपथको चाहिँ चीनको सहयोगमा हो। त्यस्तै गरी प्रश्न नम्बर 19मा हेर्नु, सिंहदरबार कुन शैलीमा निर्माण भएको छ अथवा सिंहदरबार चाहिँ कुन शैलीमा निर्माण भएको हो भन्ने, जस्तै विभिन्न प्यागोडा शैली हुन्छ, राजपूत शैली होइन, त्यस्तै गरी शिखर शैली, स्तूपा शैली, यस्ता विभिन्न शैलीहरू छन्। सिंहदरबार चाहिँ कुनमा हो भन्ने छ। अप्सन ए शिखर शैली, अप्सन बी प्यागोडा शैली, अप्सन सी स्तूप शैली र अप्सन डी युरोपेली शैली भनेर चाहिँ यसको राइट एन्सर अप्सन डी हो है त। युरोपेली शैलीमा चाहिँ सिंहदरबारको निर्माण भएको छ। त्यसै गरी प्रश्न नम्बर 20मा हेर्नु, सौर योजनाको अन्त्यसम्म 30 मिटरको दूरीमा स्वास्थ्य संस्थाको पहुँच पुर्याउने लक्ष्य लिएको छ भनेको छ। सौर योजनाको अन्त्यसम्म चाहिँ 30 मिटरको दूरीमा कति स्वास्थ्य संस्थाको पहुँच चाहिँ कति पुर्याउने लक्ष्य लिएको छ भन्ने प्रश्न हो। अप्सन ए 77%, अप्सन बी 76.5, 90% र 65% गरी चारवटा अप्सन छ। यसको राइट एन्सर चाहिँ साथीहरू अप्सन ए हो है त। 77%मा चाहिँ सौर योजनाको अन्त्यसम्म चाहिँ कम्तीमा 30 मिटरको दूरीमा चाहिँ एउटा स्वास्थ्य संस्था हुने भन्ने अथवा पहुँच हुने गरी चाहिँ निर्माण हुने भनेर एउटा लक्ष्य लिएको छ। त्यस्तै गरी प्रश्न नम्बर 21मा हेर्नुहोस्, काठमाडौँबाट सबैभन्दा नजिक पर्ने हिमाल कुन हो भनेको छ होइन।
Option A Gaurishankar, option B Makalu, option C Jugal र अप्सन डी लोत्से गरी चारवटा अप्सन छ। गौरीशङ्कर भनेको चाहिँ नेपालको प्रारम्भिक समय निर्धारण गरिएको हिमाल पनि हो। सो काठमाडौँबाट नजिक पर्ने भनेको जुगल हिमाल हो। सो यसको right answer is option C है, जुगल हिमाल चाहिँ काठमाडौँबाट नजिक पर्छ। त्यस्तै गरी प्रश्न नम्बर 22 मा हेर्नुहोस्, योग्यता प्रणालीको सुरुवात कुन देशबाट भएको हो जुन अहिले लोकसेवामा लागू छ, मेरिट सिस्टम होइन, जसले चाहिँ राम्रो गर्छ, जो चाहिँ ऱ्याङ्क पहिले पर्छ अथवा टपमा हुन्छ उही सेलेक्ट हुने भन्ने जुन योग्यता प्रणाली छ मेरिट सिस्टम, यो चाहिँ कहाँबाट सुरु भएको भन्ने प्रश्न छ। Option A America, option B France, option C Italy, option D बेलायत गरी चारवटा अप्सन दिएको छ। सो यसको राइट एन्सर चाहिँ साथीहरू अप्सन डी हो है त, बेलायतबाट चाहिँ योग्यता प्रणालीको सुरुवात भएको हो। त्यसै गरी प्रश्न नम्बर 23 मा रहेको छ, संविधान देशको मूल कानुन हो भन्ने व्याख्या गर्ने नेपालको पहिलो संविधान कुन हो है। हामीलाई संविधान भनेको के हो भनेर कसैले सोध्यो भने हामीलाई आउने मेन वाक्य भनेको पहिलो वाक्य नै संविधान भनेको देशको मूल कानुन हो भन्छौँ नि होइन। सो यो कुरा चाहिँ पहिलो पटक चाहिँ नेपालको कुन संविधानमा व्याख्या गरिएको छ भन्ने प्रश्न छ। अप्सन एमा नेपालको संविधान 2072, अप्सन बी नेपाल अधिराज्यको संविधान 2015, अप्सन सी नेपालको संविधान 2019 र अप्सन डी नेपालको अन्तरिम संविधान 2063 गरी चारवटा अप्सन छ। सो संविधान देशको मूल कानुन हो भनेर व्याख्या गर्ने नेपालको पहिलो संविधान चाहिँ कुन हो भन्नुहुन्छ भने नेपाल अधिराज्यको संविधान 2015 हो है त। त्यस्तै गरी प्रश्न नम्बर 23, प्रश्न नम्बर 24 मा लागौँ। हाल सबैभन्दा बढी नाफामा रहेको सार्वजनिक संस्थान कुन हो होइन। विभिन्न सार्वजनिक संस्थान छन्, त्यसका टप गेनर र टप लुजर 4-5वटा चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ। जस्तै option A Nepal Telecom, option B Nepal oil Nigam, option C विद्युत प्राधिकरण, अप्सन डी नेपाल दुग्ध संस्थान गरी चारवटा अप्सन छ। सबैभन्दा बढी नाफा रहेको सार्वजनिक संस्थान भनेको चाहिँ हाम्रो कुन हो त भन्दाखेरि नेपाल आयल निगम है त। नेपाल आयल निगम चाहिँ सबैभन्दा बढी नाफामा भएको सार्वजनिक संस्थान हो। त्यस्तै गरी प्रश्न नम्बर 25 मा हेर्नुहोस्, दिएका टारमध्ये बागमती प्रदेशभित्र पर्ने टार कुन हो भनेर चाहिँ विभिन्न टारहरू छन् नेपालमा है। रुम्जा टार, तुमलिङ टार, खुमल टार, बेल टार, विभिन्न जराया टार, यस्ता विभिन्न टारहरू छन् भने यो दिएका मध्ये चाहिँ बागमती प्रदेशमा कुन पर्छ भन्ने चाहिँ यो option C is the right answer, Khumal Tar हो है त। खुमल टार ललितपुरमा पर्छ। सो यसको राइट एन्सर अप्सन सी हो, जुन चाहिँ बागमती प्रदेशभित्र पर्छ है। त्यसै गरी प्रश्न नम्बर 26 मा छ, विश्वको सबैभन्दा पुरानो सहर कुन हो अथवा पुरानो सहर चाहिँ कुनलाई मानिन्छ भन्ने छ। Option A Sudan, B Cairo, C Egypt, D San Marino गरी चारवटा अप्सन छ। सो सबैभन्दा पुरानो सहर भनेको इजिप्ट हो। Option C is the right answer है, option C is the right answer. Egypt चाहिँ संसारको सबैभन्दा पुरानो सहर हो। त्यसै गरी प्रश्न नम्बर 27, पहाडी जिल्लामा नगरपालिका हुन कति जनसङ्ख्या आवश्यक पर्छ, न्यूनतम कति हुनुपर्छ भन्ने प्रश्न हो। पहाडी जिल्लामा चाहिँ नगरपालिका घोषणा गर्नको लागि अप्सन ए 30,000, अप्सन बी 46,000, option C 40,000, option D 50,000 गरी चारवटा अप्सन छ। सो 40,000 जनसङ्ख्या चाहिन्छ है त पहाडमा। सो यसको राइट एन्सर is C. पहाडका जिल्लाहरू चाहिँ नगरपालिका घोषणा हुनु पर्यो भने कम्तीमा त्यहाँ 40,000 जनसङ्ख्या चाहिँ हुनुपर्छ। त्यसै गरी प्रश्न नम्बर 28 हेर्नुहोस्, प्रधानमन्त्री रोजगार कार्यक्रम कुन आर्थिक वर्षबाट सुरु भएको अथवा भएको थियो है। प्रधानमन्त्री रोजगार कार्यक्रम अप्सन ए आर्थिक वर्ष 73-74 अथवा 77-78 या 74-75 अथवा 75-76 कुन हो त भन्ने प्रधानमन्त्री रोजगार कार्यक्रम चाहिँ अप्सन नम्बर डी है, 75-76 देखि चाहिँ यो प्रधानमन्त्री रोजगार कार्यक्रम भनेर चाहिँ सुरुवात गरेको है त आर्थिक वर्ष 75-76बाट। त्यस्तै गरी प्रश्न नम्बर 29 मा हेर्नुहोस्, रतन्धो रोग कुन भिटामिनको कमीले लाग्छ? अप्सन नम्बर 1मा छ बी, बीमा छ ए, सीमा छ के, अप्सन डीमा डी छ है। कुन भिटामिनले गर्दा चाहिँ रतन्धो रोग लाग्छ? रतन्धो भनेको राति आँखा नदेख्ने है। सो यसको राइट एन्सर हो साथीहरू अप्सन नम्बर बी है त, ए, भिटामिन ए को कमीले चाहिँ मान्छेलाई रतन्धो रोग लाग्ने गर्छ। त्यस्तै गरी प्रश्न नम्बर 30 मा हेर्नुहोस्, भूकम्पमा परी मर्ने राजा को हुन्? विभिन्न मल्ल राजाहरूको आफ्ना विशेषता छन् है। कोही चाहिँ अब हरिसिद्धिको नाच हेर्दा हेर्दै मर्ने, कोही चाहिँ भूकम्पमा परी मर्ने, कोही अब काटिएर मारेका, यस्ता विभिन्न छन् होइन। त्यो हामीले मल्ल राजाहरूको बारेमा पढ्नुपर्छ। सो यहाँ अप्सन छन् प्रताप मल्ल, योगनरेन्द्र मल्ल, अभय मल्ल र जयप्रकाश मल्ल गरी चारवटा अप्सन छन्। सो भूकम्पमा परेर मर्ने राजा चाहिँ अभय मल्ल हुन् है त। सो यसको राइट एन्सर भनेको अप्सन नम्बर सी हो, भूकम्पमा परी मर्ने राजा अभय मल्ल हुन्। र साथीहरूलाई मैले आजको यो सेटमा बागमती प्रदेश विशेष प्रथम पत्रको जीके खण्ड गरेर जम्मा लगभग 28-30वटा प्रश्नहरू समेटेर मैले तपाईँहरूलाई जानकारी गराएँ। आशा छ यहाँबाट केही न केही कुराहरू बुझ्नुभयो होला। यी प्रश्नहरू विगतका बागमती प्रदेशका तयारी, बागमती प्रदेशका एक्जामहरूमा सोधिसकेका प्रश्नहरू पनि छन् भने विभिन्न लक्ष्यतर्फ बारम्बार सोधिरहेका प्रश्नहरूलाई पनि समेटेर बनाएको भएर सेट महत्त्वपूर्ण छ। तपाईँहरूलाई पनि भिडियोमा त्यो लाग्यो होला प्रश्नहरू देखिरहँदाखेरि। सो साथीहरू भिडियोहरू साथ दिनुभयो, सबैजनालाई धन्यवाद। केही सल्लाह सुझाव दिन चाहनुहुन्छ भने कृपया कमेन्ट गर्नुहोला र भिडियोलाई लाइक पनि गर्नुहोला, साथीहरूलाई सेयर पनि गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने मिसन लोक सेवा युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। आगामी दिनमा यी र यस्तै विभिन्न महत्त्वपूर्ण जानकारी सहितका भिडियोहरू म तपाईँहरूलाई समय सापेक्ष रूपमा जानकारी गराउँदै जानेछु। So stay tuned and thank you.